नमस्कार सम्पूर्ण भक्तवृन्दहरू। र श्रावण मासलाई शिवजीको प्रिय महिना भनेर भन्ने गरिएको छ र भगवान शिवजीलाई सबैभन्दा छिटो अर्थात् छिटो प्रसन्न बनाउनको लागि श्रावण महिनामा रुद्राभिषेक गर्ने गरिन्छ। र जुन यो श्रावण महिनामा जुन सानो काम गर्दाखेरि पनि भोलेनाथको ठुलो आशीर्वाद र अथवा ठुलो कृपा रहने भएको कारणले गर्दा श्रावण महिनामा जुन रुद्र अष्टाध्यायीले भगवान शिवजीको भने आराधना, पूजन, अर्चन र साथसाथै जल अभिषेक गर्दाखेरि हाम्रा अभिष्ट कार्य सिद्धि, घर परिवारहरूमा सुसम्पन्नता, मनोवाक सिद्धि, वाक सिद्धि रहने गर्दछ र सकल मनोकामनाहरूलाई पनि पूर्णता प्राप्त हुने, विद्या प्राप्ति चाहनेले विद्यालाई पूर्णता प्राप्ति गर्ने, धन चाहने व्यक्तिहरूको निमित्त धनले पूर्णता प्राप्त गर्ने र सम्पत्ति प्राप्ति गर्ने व्यक्तिहरूको निमित्त सम्पत्ति प्रदान गर्ने र भक्तहरूले अभिष्ट सिद्धि प्रदान गर्ने यो अत्यन्त पुण्य र अत्यन्त पावन यो श्रावणको महिनामा भने रुद्राभिषेक अवश्यमेव गर्न हजुरहरूले पनि नछुटाउनुहोला। जुन हामीले आज तपाईहरूको निमित्त जुन शुक्ल यजुर्वेदीय रुद्राष्टाध्यायीको प्रथम अध्यायलाई हामी हजुरहरूलाई श्रवण गराउन गइरहेका छौँ र जुन श्रवण मात्रले हाम्रा मन इन्द्रियहरू पनि पवित्र रहने गर्दछन्। यी वैदिक ऋचाहरूलाई हजुरका कान अथवा कर्णहरूले श्रवण गरेपछि हाम्रो शरीरभित्र भएका जुन दुराचार भावनाहरू र नराम्रा कुविचारहरू पनि हटेर जाने र सात्विक विचारहरू हामीमा पनि परिवर्तन रहने कुराहरू पनि बताइएको छ। र साथसाथै भोलेनाथ आशुतोष भगवानको कृपा सदैव हामीमाथि बर्सेर हामीमा हाम्रा ग्रहहरू पनि सदैव शान्त रहने, घरमा रहेको नकारात्मक ऊर्जाहरूलाई पनि नाश भएर जाने र साथसाथै हाम्रो गृहमा भएको वास्तु दोषहरू पनि निवारण भएर जाने र भौतिक सुख सम्पत्तिहरू हामीलाई भने प्राप्त गर्ने यो अत्यन्त पुण्य पवित्र महिना जुन श्रावणको महिना छ, यो महिनामा अवश्यमेव रुद्राभिषेक पनि गर्न नभुल्नुहोला। र हामीले तपाईहरूलाई जुन आठौँ अथवा आठौँ अध्यायसम्म यस्तै गरेर अवगत गराउँदै जानेछौँ र त्यसैले तपाईहरूले यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला र साथसाथै साथमा रहेको बेल आइकनलाई पनि तपाईले दबाउन नभुल्नुहोला, किनकि तपाईहरूको निमित्त बनाएका भिडियोहरू सबैभन्दा पहिले तपाईहरूले श्रवण अथवा श्रवण गर्न अवश्यमेव सक्नुहुनेछ। त्यसै कारणले गर्दा आज हामीले रुद्राष्टाध्यायीको प्रथम अध्यायलाई तपाईहरूलाई श्रवण गराउँदैछौँ र तपाईहरूले पनि साथसाथै यो पाठहरूलाई सुन्नुहोला अथवा हामीसँगै तपाईहरूले पनि वाचन गर्ने भने अवश्यमेव प्रयत्न गर्नुहोला। र तपाईले वाचन गर्न आएन भने ओम नमः शिवाय मनभित्रै भगवान शिवजीको नामलाई स्मरण गर्न पनि अवश्यमेव नभुल्नुहोला मित्रवर्गहरू। भन्दै हामी सबैभन्दा पहिले भगवानको स्तुति गर्दछौँ अथवा भगवानलाई ध्यान गर्दछौँ। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगते कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयां च वरदं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करम्। ॐ नमः पार्वतीपतये। हर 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 महादेव शम्भो
नमः। ल हाम्रो पहिलो अध्याय यसरी सुरु हुन जान्छ। हरे ओम गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजा श्रीगर्भधम्म गायत्रे त्रिष्टुभजगत्यानुष्टुपङ्क्त्या सह बृहतुक्ष्णिहा ककुप्शूचिभिः संयन्तु त्वा।
द्विपदाज्यश्चतुष्पदास्त्रिपदाज्यश्च षट्पदाः विच्छन्दाज्यश्च षट्छन्दाः शुचिभिः संयन्तत्वा सहस्तोमः सहच्छन्दस आवृतः सह प्रमा सप्तरे सह प्रमा श्रीखयाः सप्तदेव्य पूर्वेखां पन्थामनुदृश्यधीरा अन्वालेभिरे रथो नरस्मिन् जज्जाग्रतो दूरमुदैति दैवं तदुषुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखं ज्योतिरे कन्तन्मे मनः शिवसङ्कल्पमस्तु। जेन कर्माण्यपसो मनीषिणो जन्या क्रियन्ते विदधे क्षुधिराः जेदपूर्वं जच्छमन्तः प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। यत्प्रज्ञानमुत चेतो धृतिः सह ज्योतिरन्तरमृतं प्रजासु यस्मान्नरेते किञ्चन कर्म क्रियते तन्मे मनः शिवसङ्कल्पमस्तु। जेनेदं भूतं भुवनं भविष्यत्परिगृहीतममृतेन सर्वं जेन यज्ञस्तायते सप्तहोता तन्मे मनः शिवसङ्कल्पमस्तु। यस्मिन् ऋचः सामजेजुगुखि यस्मिन् प्रतिष्ठिता रथनाभाविभारा यस्मिन् चित्त सर्वगुं सर्वमूतं प्रजानन्तन्मे मनः शिवसङ्कल्पमस्तु। सुखारथिरस्वा निवजन्मनुखन्नियाते भीषुर्भिवार्जेन इव हृत्प्रतिष्ठं ज्यादजिरञ्ज विष्ठं तन्मे मनः शिवसङ्कल्पमस्तु। शिवसङ्कल्पमस्तु। अस्तु परिपूर्णमस्तु। रुद्रे प्रथमोत्सवः।
त्यसैले गर्दा तपाईँले पनि यो मन्त्रको साथसाथ जल अभिषेक भने अवश्यमेव गर्न नभुल्नुहोला। राधे राधे।